नमस्कार, म मिमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 4 मा रहेको एक दलीय र दुई दलीय बिरुवाहरू अन्तर्गत फूल फुल्ने बिरुवाका विभिन्न भागहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। आज हामी फुलका विभिन्न भागहरूको बारेमा पढ्न गइरहेका छौँ। फुलका विभिन्न भागहरूमा हामी पत्रदल अर्थात् क्यालेक्स, पुष्पदल अर्थात् कोरोला, पुंकेसर अर्थात् एन्ड्रोसियम, स्त्रीकेसर अर्थात् गाइनोसियमको बारेमा पढ्न गइरहेका छौँ। र यो भागहरू कस्ता रहेका छन् र यिनीहरूको महत्त्वपूर्ण भूमिका के रहेको छ, यिनीहरूले के के काम गर्छ त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ। भने त्यसको साथसाथै आज हामी फल र बिउको बारेमा पनि कुरा गर्छौँ। फल र बिउ हो यो बिउ, फल र बिउको बारेमा कुरा गर्छौँ र एक दलीय र दुई दलीय बिरुवाहरूको बारेमा पनि हामी आज जानकारी लिनेछौँ। आजको कक्षा सुरु गरौँ फुलका विभिन्न भागहरूबाट। फुलको चारवटा भागमध्ये फुललाई चार भागमा पहिलो पत्र, दोस्रो पत्र, तेस्रो पत्र, चौथो पत्र गरेर चारवटा भागमा बाँडिएको छ। र हाम्रो पहिलो पत्र भनेको चाहिँ हाम्रो के हो त? क्यालेक्स हो, अर्थात् त्यसलाई चाहिँ हामी के भन्छौँ? पत्रदल। पत्रदल भनेको हरियो रङको सबैभन्दा बाहिर डाँट्ने र जुन डाँटसँग चाहिँ यो डाँट भयो भने यो डाँटसँग यसरी गाँसिएर बसेको भाग, जहाँ डाँट्ने र हुने भाग जुन चाहिँ हरियो रङको हुन्छ र जसले चाहिँ यो फुललाई के गर्छ त भन्दाखेरि समातेर राख्ने, अर्थात् यसलाई चाहिँ सपोर्ट गर्ने, जसलाई चाहिँ हामी सुरक्षा पनि गर्ने र यसलाई सपोर्ट पनि गर्ने भनेको यसलाई यो फुलहरूलाई चाहिँ सिधा माथि उभ्याएर राख्ने काम चाहिँ के गर्छ, सपोर्ट गर्ने काम चाहिँ हाम्रो क्यालेक्सले गर्छ। जस्तै यो हामीले चाहिँ यो तस्बिरमा हेर्छौँ, यो हरियो भाग जुन छ जसले चाहिँ यो फुललाई समातेर राखेको छ यसरी माथितिर र सिधा उभ्याइरहेको छ, यो तलपट्टि यो भाग, यो चाहिँ कोपिला हुँदाखेरि, यो कोपिला फुलको कोपिला हुँदाखेरि फुलको सुरक्षा गर्ने है, फुललाई सुरक्षा गर्ने। जस्तो अझ कुनै कुनैमा त यो पहिलो भयो र कुनै कुनैमा त कस्तो हुन्छ भन्दाखेरि यो पुरै हरियोले यसरी छोपेर बसेको हुन्छ र यो हरियोले छोपेर बसेको भन्दाखेरि पहेँलो बिस्तारो भर्खरै आएको हुन्छ यो फुलको मुना। त्यो आउने क्रममा चाहिँ यो बाहिरको भाग जसले चाहिँ छोपेर राखेको छ यो बाहिरी भागलाई चाहिँ हामी के भन्छौँ त, यसलाई चाहिँ हामी के भन्छौँ? क्यालेक्स भन्छौँ है। र यो फुलको चाहिँ हाम्रो पहिलो भाग हो। त्यसै गरेर दोस्रो भाग रहेको छ हाम्रो पुष्पदल, अर्थात् यसलाई हामी कोरोला भन्छौँ। कोरोला भनेको फुलको अति नै आकर्षक र रङ्गीन भाग, विभिन्न कलरको, विभिन्न रङको र विभिन्न आकार प्रकारको चाहिँ फुलहरू रहेको हुन्छ। जस्तो हामीले सयपत्री फुल, मखमली फुल, यो भिन्न भिन्नै फुलहरू चाहिँ भिन्न भिन्न आकार प्रकार र भिन्न भिन्नै रङको हुने गर्छ है। र यो भिन्न आकार र भिन्न रङ र यो मानिस र किरा फट्याङ्ग्रालाई आकर्षित गरेर पोलिनेसन गर्छ। पोलिनेसन भनेको प्रक्रिया के हो त भन्दाखेरि अब हामीले यहाँ दुई भाग देख्यौँ, अर्को भाग हुन्छ यहाँनिर जुन हाम्रो पुंकेसर अहिले हामीले पढ्छौँ। यो पुंकेसरको माथिपट्टि चाहिँ यहाँनिर यो पराग हुन्छ। यो परागलाई पुंकेसरबाट स्त्री केसरमा लैजाने प्रक्रियालाई नै हामी के भन्छौँ? पोलिनेसन भन्छौँ। अब यो जस्तै माउरी फुलको रस चुस्न आयो या अरू कुनै किरा फट्याङ्ग्रा चाहिँ यो रस चुस्न आयो भने उसले के गर्छ त भन्दाखेरि यहाँ माथिको चाहिँ यो परागहरूलाई, यो परागहरू बाहिर आउँछ र यो परागहरू चाहिँ उसले के गरिदिन्छ, यो पुंकेसरबाट स्त्री केसरमा चाहिँ पठाइदिन्छ र त्यो प्रक्रियालाई नै हामी के भन्छौँ? पोलिनेसन भन्छौँ। र यो कोरोला यदि आकर्षित भएन, यो रङ्गी बिरङ्गी भएन भने किरा फट्याङ्ग्राहरू पनि फुलको रस लिन नआउने र फुलको रस लिन आउँदाखेरि मात्रै हाम्रो पोलिनेसन हुने। यदि किरा फट्याङ्ग्रा आएन भने के त यो परागलाई चाहिँ पुंकेसरबाट स्त्रीकेसरमा लैजान सक्दैन र त्यो लग्न सकेन भने त्यो फुलमा चाहिँ के त बिउ उत्पादन हुन सक्दैन है त भाइ बहिनीहरू। अब हामी आजको तेस्रो भाग, फुलको तेस्रो भाग हामी पुंकेसरमा जाँदैछौँ। अब हामी तेस्रो नम्बर अर्थात् फुलको तेस्रो भित्री भागमा छौँ। तेस्रो भित्री भागलाई हामी पुंकेसर अर्थात् एन्ड्रोसियम भन्छौँ। यो फुलको चाहिँ भाले अङ्ग हो, यो भाले पार्ट। यसमा चाहिँ लामो डाँठमाथि ससाना थैली हुन्छ र त्यो थैलीभित्र ससाना धुलोहरू हुन्छ। त्यो धुलोलाई हामी के भन्छौँ? पराग भन्छौँ है। जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो पुंकेसर यस्तो फुलमा रहेको तेस्रो भित्री भागमा हुन्छ जुन चाहिँ यो कोरोला पछि हुन्छ र यसमा चाहिँ हामीले तलको भागलाई चाहिँ डाँठ जस्तो देख्न सक्छौँ भने माथिपट्टि चाहिँ हामीले थैली जस्तो ससाना थैलीहरू देख्न सक्छौँ र त्यो थैलीभित्र त्यो यो ससाना पहेँलो दानाहरू हुन्छ। त्यो पहेँलो दानाहरूलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई पराग भन्छौँ।
है। अब यो परागको कणको काम के हो त भन्दाखेरि यो परागको कणलाई जब यो चाहिँ हाम्रो चाहिँ यो कणहरू चाहिँ यो भित्र हाम्रो चाहिँ पोथी भाग अर्थात् पोथी अङ्गभित्र जान्छ, यसले चाहिँ फुलमा गर्भाधानको प्रक्रिया लिएर आउँछ, जसले चाहिँ फर्टिलाइजेसन अर्थात् गर्भाधान गराउँछ। र यो फर्टिलाइजेसन भइसकेपछि मात्रै फुलबाट फल र बिउ निस्किने गर्छ है त। अब हाम्रो सबैभन्दा भित्री भाग अर्थात् चौथो भाग हामी यसलाई स्त्रीकेशर अर्थात् गाइनोसियम भन्छौँ। फुलमा फुलको स्त्री भाग हो यो र सबैभन्दा भित्रपट्टि हुन्छ र यसको माथिल्लो भाग चाहिँ नली आकारको, जस्तो यो माथिल्लो भाग चाहिँ नली आकारको हुन्छ भने यसको तल्लो भाग चाहिँ फुकेको र गोलो आकारको फुकेको हुन्छ र त्यो फुकेको भागलाई चाहिँ हामी के भन्छौँ, ओभ्यारी भन्छौँ। र यो ओभ्यारीभित्र हामीले ससाना अन्डाहरू देख्न सक्छौँ, यसलाई चाहिँ हामी एग सेल्सहरू भन्छौँ, एग भन्छौँ। र जब यो पराग माथिबाट आएर पोलिनेसनको प्रक्रिया जस्तो किरा फट्याङ्ग्रा या मानिसले चाहिँ यो परागलाई झारेर यो चाहिँ हाम्रो के त यो ओभ्यारी अर्थात् हाम्रो चाहिँ गाइनोसियममा झारिसकेपछि चाहिँ यो परागहरू यहाँबाट यसरी यो पराग र यो अन्डा मिलेर चाहिँ हाम्रो के हुन्छ, फर्टिलाइजेसन अर्थात् गर्भाधान हुन्छ। र यो गर्भाधान गर्ने प्रक्रिया चाहिँ यो गर्भाधान गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको जुन चाहिँ यो भित्रपट्टिको यो जहाँनिर यो पराग र अन्डा मिल्यो, पराग र अन्डा जुन छ यो अन्डा मिलेर चाहिँ हाम्रो के बन्छ, यो चाहिँ हाम्रो के बन्छ, बिउ बन्छ। भने हाम्रो यो पराग र एक अन्डाले हाम्रो चाहिँ बिउ बनायो भने हाम्रो यो जुन बाहिरी भाग छ, यो बाहिरको गोलो भागहरू छ, यो गोलो भाग चाहिँ के त, यो गोलो भाग चाहिँ हाम्रो केमा फलमा परिवर्तन भएर जान्छ। यो फलमा परिवर्तन हुने भएकोले नै हामीले जहिले पनि फलफुल खाँदाखेरि फलफुलको बाहिरी भागबाट यो खाइसकेपछि हाम्रो बिउ चाहिँ जहिले पनि भित्रपट्टि हुन्छ। हामीले यो फुलको स्ट्रक्चरलाई हेरेर पनि थाहा पाउन सक्छौँ कि अन्डा र पराग भित्रपट्टि भएको हुनाले यो दुईटा चाहिँ नि फर्टिलाइजेसन भएर गर्भाधान भएर चाहिँ बिउमा परिवर्तन भएर जान्छ र यो बाहिरीपट्टिको भाग चाहिँ सबै केमा चेन्ज हुन्छ, यो चाहिँ हाम्रो फलमा परिवर्तन भएर आउँछ है त भाइ बहिनीहरू। अब हामी फल र बिउ हेर्छौँ। अब हामीले फल अर्थात् फ्रुट भनेको के हो त त्यसको बारेमा जानौँ। फुलको गर्भाशय फलमा परिवर्तन भएर आउँछ, जुन जनावर मानिसले खाने गर्छ त्यो हाम्रो फलहरू, त्यो फल चाहिँ हाम्रो गर्भाशय अर्थात् ओभेरी चाहिँ फलमा परिवर्तन भएर आउँछ र फलले बिउलाई जोगाएर राख्ने काम गर्छ, जस्तो चिसो, तातो, गर्मी या जुनसुकै वातावरणको प्रकोपलाई पनि बिउलाई चाहिँ त्यो बिउहरूलाई त्यो प्रकोपबाट जोगाउनको लागि यो बिउहरू चाहिँ फलभित्र हुन्छ र फलको काम भनेको बिउलाई जोगाउने भयो। बिउलाई एक ठाउँबाट अर्को ठाउँमा सर्न पनि मद्दत गर्छ। जस्तो हामी मानिसले एक ठाउँमा फलेको फलफुललाई ल्याएर हामीले चाहिँ के त घरमा खाने गर्छौँ, हामीले फल ल्याएर घरमा खाने गर्छौँ, एक ठाउँमा उम्रेको फल अर्को ठाउँमा ल्याएर खाने गर्छौँ र हामीले फल खाइसकेपछि त्यसको बिउलाई नखाइकन हामीले बिउलाई फालिदिन्छौँ र त्यो बिउलाई चाहिँ हामीले एउटा ठाउँबाट ल्याएर अर्को ठाउँमा चाहिँ त्यो बिउलाई फालिदिरहेछौँ, जसले गर्दाखेरि यो बिउलाई चाहिँ अर्को नयाँ ठाउँमा सर्नको लागि मद्दत गर्छौँ है। मानिसले होस् या जनावरले होस्, जब उनीहरूले फल चाहिँ एक ठाउँबाट टिपेर अर्को ठाउँमा खाने गर्छ तब चाहिँ हामीले बिउलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गरिरहेछौँ हुन्छौँ है। अब बिउ भनेको के हो त? बिउ अर्थात् सिड भनेको बिउ चाहिँ के त फलभित्र हुन्छ र यो फलभित्र हुने बिउ कसरी बन्छ? पराग र गर्भाधानमा रहेको अन्डा जब यो पराग र अन्डा जब एकअर्कामा मिसिन्छ, यो दुईटा जोडेर के बन्छ त बिउ बन्छ र यसरी बनेको बिउले मात्र हाम्रो के त जस्तो चाहिँ बिरुवाहरू उम्रिन्छ है, नभए त्यो बिरुवाहरू चाहिँ उम्रिँदैन है। बिउबाट नयाँ बिरुवा उम्रनलाई मद्दत गर्छ। बिरुवाहरूलाई चाहिँ आफ्नो प्रजनन गर्ने प्रक्रिया नै हाम्रो केबाट हुन्छ त हाम्रो बिउबाट हुन्छ र बिउबाट जहिले पनि हामीले नयाँ बिरुवाहरू चाहिँ निकाल्न सक्छौँ है त भाइ बहिनीहरू। अब हामी एक दलीय र दुई दलीय बिरुवाहरूको बारेमा पढ्दैछौँ। भिन्नताको आधारमा चाहिँ पढ्न गइरहेका छौँ ताकि हामीलाई सजिलो होस्। एकदलीय बिरुवाहरूमा पर्ने बिरुवाहरू जस्तै धान, मकै, गहुँ, जौ, प्याज इत्यादि र दुई दलीय बिरुवामा पर्ने चना, केराउ, भटमास, फर्सी, सिमी इत्यादि चाहिँ हाम्रो केमा पर्छ, दुई दलीय बिरुवाहरूमा पर्छ। अब यो दुईमा भिन्नता के छ त भन्दाखेरि बिउलाई चाहिँ एक फक्लेटो मात्र गर्न सकिन्छ। जस्तो यो मकैको दाना हो, मकैको दानालाई चाहिँ हामीले काट्यौँ भने हामीले एक फक्लेटो मात्र गर्छौँ र यो फक्लेटोलाई हामी के भन्छौँ, कटिलेडन भन्छौँ। र यो कटिलेडनको काम के हो त भन्दाखेरि जस्तो हामीले यो मकैको दाना हामीलाई माटोमा रोपिसकेपछि यो मकैको दाना हुर्किन पर्यो, ठुलो हुनु पर्यो र त्यसको लागि खानेकुरा चाहिन्छ र त्यो खानेकुराहरू त्यसलाई कहाँबाट प्रदान हुन्छ त भन्दाखेरि हाम्रो यो कटिलेडनमै रहेको हुन्छ खानेकुराहरू, जसले बिरुवालाई चाहिँ हुर्कन र बढ्नको लागि मद्दत गर्ने गर्छ है। त्यस्तै गरेर हाम्रो यो दुई दलीय बिरुवामा चाहिँ हामीले दुई फक्लेटो गर्न सक्छौँ, जसलाई हामी यो फक्लेटोलाई फेरि हामी कटिलेडन भन्छौँ। र यो कटिलेडन दुई फक्लेटो भनेको जस्तो चनाको यो दानालाई हामीले बिचबाट यसरी काट्यो भने यहाँ रहेको फक्लेटो चाहिँ यो चाहिँ हामीले दुई भागमा पाउन सक्छौँ है। त्यसैले हामीले यो चनाको दुईटा यो कटिलेडन यसरी यो फक्लेटोलाई चाहिँ जस्तो मैले चनाको बिउलाई आधा बनाएर मैले रोपेँ भने पनि यसबाट चाहिँ चना उम्रिन सक्छ, किनभने यसमा यो दुवैतिर चाहिँ छुट्टा छुट्टै के छ, हाम्रो फक्लेटो छ, कटिलेडन छ र यो छुट्टा छुट्टै कटिलेडनले चाहिँ के त, यो कटिलेडनले चाहिँ बिरुवालाई हुर्कन र बढ्न मद्दत गर्छ है। र एकदलीय बिरुवामा चाहिँ गुच्छे जरा हुने गर्छ, जसलाई हामी फाइब्रस रुट भन्छौँ। फाइब्रस रुट भनेको चाहिँ जस्तो यो डाँठ भयो, यो डाँठको तलपट्टि जमिनमा चाहिँ यो माटोभन्दा बाहिरैपट्टिबाट देख्न सक्छौँ हामीले मजाले, र माटोभित्र या बाहिर भए पनि यो चाहिँ कस्तो गुच्छा जस्तो है, यो गुच्छाको रूपमा रहेको हुन्छ। र यस्तो प्रकारको गुच्छे जरालाई हुने चाहिँ हाम्रो एकदलीय बिरुवामा हुन्छ भने हाम्रो दुई दलीय बिरुवामा चाहिँ जुन यो जरा हुन्छ, यो जरामा एउटा मुख्य जरा हुन्छ, मूल जरा हुन्छ र त्यो मूल जराबाट अरू जराहरू यसरी आएको हुन्छ, जसलाई हामी यो चाहिँ मेन रुट भन्छौँ। यसलाई चाहिँ हामी त्यसबाट मेन रुटबाट आएकोलाई चाहिँ हामी प्राइमरी रुट भन्छौँ र त्यसपछि आएको यो प्राइमरी रुटबाट पनि अरू हाँगा बिङ्गा आएकोलाई चाहिँ यो हाँगा बिङ्गालाई चाहिँ हामी सेकेन्डरी रुट भन्छौँ है। र यस्तो प्रणालीको जराहरू चाहिँ हाम्रो दुई दलीय बिरुवामा हुन्छ, जसमा एउटा मूल जरा हुन्छ र त्यसका चाहिँ हाँगा बिङ्गा जराहरू चाहिँ हुने गर्छ है, त्यसको चाहिँ शाखा जराहरू चाहिँ हुने गर्छ। र अन्तिम भिन्नता भनेको जस्तो यिनीहरूको पातमा चाहिँ नसाहरू चाहिँ समानान्तर हुन्छ। यदि हामीले एकदलीय बिरुवाको चाहिँ पातहरू हेऱ्यौँ भने यो पातमा रहेको धमी सानो सानो यो नसाहरू चाहिँ एकअर्कामा चाहिँ समानान्तर भएर बसेको हुन्छ भने हाम्रो दुई दलीयमा चाहिँ दुई दलीय पातमा चाहिँ एउटा बिचमा चाहिँ एउटा मूल शिरा रहेको हुन्छ र यो मूल शिराबाट चाहिँ अरू के साना शाखा शिराहरू चाहिँ शाखा नसाहरू चाहिँ यो चाहिँ जालीको रूपमा यसरी बसेको हुन्छ है। र यो चाहिँ हाम्रो दुई दलीय पातहरू, बिरुवाको पातहरू, सबै पातहरूमा चाहिँ यस्तो खालको चाहिँ हामीले के देख्न सक्छौँ, आकारहरू देख्न सक्छौँ है त भाइ बहिनीहरू। यसै यही भिन्नताका साथसाथै आजको कक्षा यही सकिएको छ। तपाईहरुलाई जाँदा जाँदै गृह कार्य छु। आजको गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ फुलका 4 भागहरूको नाम लेख्नुहोला। नम्बर 2 मा रहेको छ परागको कण फुलको कुन भागमा रहेको हुन्छ र नम्बर 3 मा रहेको छ एक दलीय बिरुवा र दुई दलीय बिरुवाहरूको 4 भिन्नताहरू छुट्याउनुहोला। हस्त भाइ बहिनीहरू, यही गृह कार्यको साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।